नमस्कार, हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्स आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्युज नेपाल टेलिभिजनमा।
शुक्रबारदेखि देशव्यापी प्रदर्शनमा आएको सौगात मल्ल, बुद्धि तामाङ र दिया पुन स्टारर सिनेमा मन्त्रको ग्रान्ड प्रिमियर गरिएको छ। सिनेमाको बुधबार साँझ राजधानीको बिग मुभिजमा प्रिमियर गरिएको हो। प्रिमियरमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि सिनेमा क्षेत्रका चर्चित अनुहारहरूको उपस्थिति थियो। अभिनेता दीपक राज गिरी, अभिनेत्री एवं निर्देशक दिपाश्री निरौला, अभिनेता एवं निर्देशक निश्चल बस्नेत, अभिनेता विपिन कार्की, कलाकार एवं निर्देशक नरेश पौडेल, गायक युवराज चौलागाई, मोडेल निरज प्रधान लगायतको उपस्थिति थियो। करिब 5100 मिटरभन्दा माथिको उचाइमा रहेको मनास्लु हिमालको बेस क्याम्प क्षेत्रमा छायाङ्कन गरिएको सिनेमालाई हिमाली प्रेमकथा भनिएको छ। मन्त्र हेरिसकेपछि अभिनेता दीपक राजले सिनेमाको छायाङ्कन स्थलले सबैभन्दा बढी लोभ्याउने बताए।
सिनेमाको त्यो जुन ठाउँमा छायाङ्कन गरिएको छ त्यो छायाङ्कन स्थलले सबभन्दा बढी लोभ्याउँछ, जहाँ हामी हिमाललाई एकदम क्लोजसँग हेर्न पाउँछौँ, नेपालको मनोरम दृश्यहरू, यस्तो राम्रो सिनहरू रहेछ भन्ने। अनि अर्को ब्याकग्राउन्ड स्कोर एकदमै बुलन्द छ सिनेमाको, जो चाहिँ सिनेमाको सबैभन्दा उत्तम पक्ष हो ब्याकग्राउन्ड स्कोर। अनि रमाइलो हाँसखेल ठट्टा गर्दा गर्दै यो सिनेमा अगाडि बढ्छ र म त झन् कमेडी जनराको मान्छे भएको कारणले गर्दा सिनेमा रमाइलो रमाइलोसँग बित्छ। एउटा फरक खालको लभ स्टोरी फिल्म हो। मलाई चाहिँ के लाग्छ भने यो अलि फरक प्रकारको लभ स्टोरी फिल्म हो, जहाँ चाहिँ एक्स्ट्रा बोनसको रूपमा हिमालका त्यो दृश्यहरू, नेपालको सिनहरू अनि ब्याकग्राउन्ड स्कोर अनि मलाई मनपर्ने कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको हँसेली ठटेलो रमाइलो त्यो कुराले छुन्छ।
जुन दियाजी र सौगातजीको प्रेम छ, त्यो प्रेमले चाहिँ तपाईँ कतिको मन्त्रमुग्ध हुनुभयो?
अब सिनेमाको कथा त रिभिल नगरौँ, तर सिनेमाको करिब करिब लास्ट पार्टतिर चाहिँ मनमा अलिकता ओह गरेर हुन्छ र मलाई लाग्छ एभरेज अडियन्सलाई यो सिनेमा चाहिँ ए यो फरक खालको र मनलाई आँखालाई एकदम शीतल छ, मनलाई पनि शीतल होला।
अभिनेता दीपक राजले भने, अर्को ब्याकग्राउन्ड स्कोर सबैभन्दा बढी बुलन्द छ सिनेमाको। उनले मन्त्र फरक खालको लभ स्टोरी सिनेमा लागेको बताउँदै सिनेमामा बोनसका रूपमा कमेडीसँगै हिमालका दृश्यहरू, ब्याकग्राउन्ड स्कोर रहेको प्रतिक्रिया दिए। अभिनेत्री दिपाश्री निरौलाले सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा दीपक राजतर्फ हेर्दै भनिन्, अब यस्तै स्क्रिप्ट चाहियो मलाई, यस्तै पहाडको स्क्रिप्ट चाहियो, यस्तै मनास्लुको स्क्रिप्ट चाहियो। उनले मन्त्र हेरुन्जेल सिनेमाको कथावस्तु, लोकेसनले आफूलाई बाँधेर राखेको प्रतिक्रिया दिइन्।
दिपकजीले अब भात ढिँडो भन्दा पनि अब यस्तै स्क्रिप्ट चाहियो मलाई, यस्तै पहाडको स्क्रिप्ट चाहियो, यस्तै मनास्लुको स्क्रिप्ट चाहियो।
अब तपाईँ Floor is yours.
हस्, thank you. फर्स्टमा त अब कथाले बाँधेन भने कुनै पनि कुरा राम्रो लाग्दैन। त्यस कारणले गर्दा जुन विषय उठाउनु भएको छ, जुन ठाउँमा देखाउनु भएको छ, त्योले बाँधेर नै हामीले सबै कुरा राम्रो लाग्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला त कथा वाचन, त्यसपछि अब सिन सिनेरी, आफ्नो देश यहीँ सिटी सेन्टरको ठाउँबाट हेर्न पाइयो, त्यो कुरा छ। र डिओपीको काम एकदम एक्सिलेन्ट छ। र कलाकारको त कुरै नगरौँ, कथाले त्यसरी नबाँधेको भए कलाकारले त्यति मनमोहक बनाउनै सक्दैनन् होइन। त्यस कारणले गर्दा सबैको राम्रो छ। र लास्ट सिन चाहिँ हेर्नु होला है दर्शकवृन्द, लास्ट सिन चाहिँ अवसम।
सो दिदी,
लास्टमा अलिकति अलिक गाह्रै भयो।
ओके, सो दिदी, जस्तै हुन्छ नि फिल्म हेरिरहँदाखेरि होइन, त्यो प्रेम देखिरहँदाखेरि मेरो जीवनमा पनि त्यस्तै माया गर्ने व्यक्ति आए हुन्थ्यो भन्ने चाहिँ छ कि छैन अझै पनि?
अब माया गरेर व्यक्ति आएर के गर्नु, त्यसरी झुन्डाएर लाँदो रहेछन्। सबै कुरा भन्नु हुँदैन, डिस्क्लोज गर्नु हुँदैन।
सिनेमाको कथावाचन, लोकेसन, डिओपी, कलाकारहरूको काम सबै पक्ष राम्रो रहेको बताइन्। उनले सिनेमाको क्लाइमेक्स सिन नछुटाउन समेत दर्शकलाई आग्रह गरिन्। प्रिमियरमा कमै पुग्ने अभिनेता एवं निर्देशक निश्चल बस्नेतले सिनेमा रमाइलो लागेको बताए। उनले कुनै भेगको आफ्नै कथालाई सिनेमामा रमाइलो तरिकाले प्रस्तुत गरिएको बताए। हेरौँ कति बेरसम्म बस्न सकिन्छ भनेर हेरिरहेको थिएँ, तर पुरै सिनेमा आरामसँग हेर्न सकियो, बस्नेतले भने।
एउटा भेगको कथा जुन हामीले चाहिँ सहरमा बसेर अलिकति इमेजिन गरेर हुन्छ नि, सहरभन्दा बाहिरको कथा पनि अलिकति इमेजिन गरेर बनिरहेछौँ होइन।
तर त्यो भेगको कथा भनौँ न, जब त्यहाँ माथि 5100 फिट हो कि मिटर हो, त्यति माथि हुन्छ नि, जहाँ चाहिँ हामीलाई जाँदाखेरि पनि हामीलाई सायद गाह्रो हुन्छ होला, त्यो ठाउँमा एउटा गाउँ छ, त्यो गाउँको आफ्नै कथा छ, आफ्नै रहनसहन छ, त्यहीभित्रको एउटा मिठो लभ स्टोरीलाई चाहिँ जुन उहाँहरूको हुन्छ नि, उहाँहरूको त्यो आफ्नो त्यो भेगमा जुन स्टोरी प्रचलित छ त्यही स्टोरीलाई लिएर फिल्म बनाइदिनु भएको छ क्या। अनि त्यो एन्ड पनि मजा लाग्यो मलाई। अनि एकदम राम्रोसँग उहाँले यो खिच्नु भएको रहेछ हो, धेरै कठिनाइ थियो भन्ने कुराहरू थाहा पाएँ मैले होइन। तर I think यो जति यो फिल्म बनाउनलाई डिरेक्टरले, एडिटरहरूले मिहिनेत गर्नु भएको छ नि, उहाँहरू सबैको कामलाई चाहिँ सबैभन्दा ठुलो सपोर्ट भनेको चाहिँ ब्याकग्राउन्ड स्कोर जुन सुशील कर्मचारीजीले गर्नुभएको छ नि, त्यो यस्तो राम्रोसँग गरिदिनु भएको छ कि त्यो फिल्म नै अपलिफ्ट भएर आएको छ। होइन, I did not regret कि म यो प्रिमियरमा आएर फिल्म हेरेर म बेकारमा आएँ जस्तो भन्ने मलाई लाग्दै लागेन क्या। मैले हेरिसकेर I enjoyed the movie. खासमा मैले हेरौँ कति बेरसम्म हेर्न सकिन्छ भन्ने हिसाबले बसिरहेको थिएँ, तर पुरै फिल्म हेर्न आरामसँग सकियो होइन। अनि it feels good कि मान्छेहरूले चाहिँ नेपालभित्रकै विभिन्न भेगको विभिन्न कथाहरू भनिरहनु भएको छ र यसरी नै फिल्महरू बन्दै जानुपर्छ जस्तो लाग्छ। डेफिनेटली अलिकति पब्लिसिटी पुस चाहिएको छ, मान्छेहरूलाई यो फिल्मको बारेमा थाहा पाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ होइन। होपफुली यति धेरै क्यामेराहरू चाहिँ घुमिरहेछ, त्यो सबै क्यामेराजहरूले काम गर्छ होला। एन्ड I'm सबैजनालाई अब एकदम धेरै बेस्ट विसेस नै दिन चाहन्छु यो सम्पूर्ण टिमलाई। हो, धेरै हल्लाखल्ला भएको छैन, अब अलिअलि जति सकिन्छ हल्लाखल्ला गरेर अलिअलि मान्छेहरूलाई इन्फर्मेसन पुऱ्यायो भने डेफिनेटली उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ। So my best wishes to the team and it's a really good movie.
पछिल्लो समय नेपालभित्रको विभिन्न भेगको विभिन्न कथाहरू सिनेमामा आइरहेको छ। निर्देशक तथा कलाकार नरेश पौडेल, गायक युवराज चौलागाई लगायतले सिनेमा मन परेको प्रतिक्रिया दिएका थिए।
एकदम सुन्दर मार्मिक प्रेम कथा। अझ यसको त अब पोस्टरमै हिमाली प्रेम कथा भनेको छ। साँच्चै नै एकदमै रमाइलो, त्यो शीतलता महसुस हुन्छ सिनेमा हेर्दाखेरि पनि। राम्रो छ, राम्रो प्रेम कथा, नौलो प्रेम कथा।
विशेष गरी यसको निर्देशक नवनिर्देशक हुनुहुन्छ। यो फिल्म हेरिसके पछाडि चाहिँ निर्देशकीय क्षमतालाई कसरी तपाईँले बयान गर्नुहुन्छ अथवा कस्तो लाग्यो तपाईँलाई?
होइन, निर्देशकीय क्षमतामा चाहिँ अब पहिलो प्रयास हो उहाँको, र त्यो पहिलो प्रयासमा उहाँले एकदम भविष्यको आशाको किरणहरू देखाउनु भएको छ। झन् राम्रो चलचित्रहरू उहाँले बनाउँदै जानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसबाट नै थाहा हुन्छ, यो चलचित्रबाट नै, कि प्रतिभा उहाँसँग प्रशस्त प्रचुर मात्रामा छ।
विशेष गरी अभिनय कस्तो लाग्यो त तपाईँलाई सम्पूर्ण कलाकारहरू?
अभिनय त अब फ्यान्टास्टिक अभिनय। अब हाम्रो सौगातको अभिनय त अब एक त सबैलाई थाहा छँदैछ, एकदमै राम्रो अभिनय गर्छ ऊ होइन। यसमा त झनै सौगातको लगभग 100% नै मैले देखेँ। नयाँ केटी, नयाँ त होइन, उहाँले एउटा दुईवटा फिल्म खेल्नुभयो। दियाको चरित्र सानो छ, छोटो छ, तर राम्रो छ, उसले एकदमै राम्रो गरेकी छ। अब अरू अरू त हाम्रो बुद्धिमानहरू त सबै एकदमै राम्रो छन् है त।
हस् हस्।
ल, धन्यवाद।
मन्त्र एकदमै हिमाली भेगको एउटा love story, organic love story छ यो होइन। मलाई एकदमै राम्रो लाग्यो।
तपाईँले आफ्नो लभ स्टोरी चाहिँ कतिको सम्झिनु भयो यो फिल्म हेर्दा? तपाईँको हिमालमा लभ परेको छ कि छैन?
हिमालमा लभ गर्न मन लागेको यो एउटा यो हिमाली भेगको एउटा दृश्य एकदमै राम्रो रमणीय दृश्य, साथसाथै एउटा चाहिँ लभ स्टोरी एकदमै त्यो अर्ग्यानिक लभ स्टोरी के होइन। एक्टिङ उत्तिकै राम्रो सौगातजीको होइन, बुद्धिजीको सम्पूर्ण प्याकेज राम्रो लाग्यो मलाई चाहिँ यो फिल्मको।
र दर्शकहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
दर्शकहरूलाई यो फिल्म चाहिँ अलिकति फरक टेस्ट पाउनुहुन्छ होइन। मलाई चाहिँ मेरो पर्सनल हिसाबले भन्नुपर्दा चाहिँ एकदमै राम्रो लाग्यो होइन, मलाई पनि मन पर्यो। अब तपाईँहरूलाई पनि मनपर्छ होला सायद। यो एकचोटि हेरिदिनु होला। नेपाली मुभीलाई एकदमै माया गर्नुपर्छ हामी सबै मिलेर, अनि मात्रै यो नेपाली चलचित्र उद्योग धेरै राम्रो हुनेछ, फस्टाउनेछ, त्यही भन्न चाहन्छु।
प्रिमियरमा अभिनेता बुद्धि तामाङ छायाङ्कनमा भएका कारण उपस्थित हुन सकेनन् भने अभिनेत्री दिया पुन सगरमाथा आरोहणका क्रममा रहेकाले उपस्थित भएनन्। अभिनेता सौगात मल्ल भने प्रिमियरमा उपस्थित थिए। खिलबहादुर गुरुङको निर्देशनमा तयार भएको सिनेमा मन्त्रमा नमिता तामाङ, पासाङ टी शेर्पा र वीरबहादुर लामा लगायतको पनि अभिनय रहेको छ। सुरेश कार्की, रविराज कार्की र शुभश्रेष्ठ निर्माता रहेको चलचित्रको कार्यकारी निर्माता देवेन्द्र मानन्धर हुनुहुन्छ। परीक्षित सेनको कथा रहेको चलचित्रमा सामतेन भुटिया, सुनिल न्युरे र सेन स्वयंको पटकथा छ। सञ्जय लामाको छायाङ्कन एवं मित्र डी गुरुङको सम्पादन छ। विगत 12 वर्षदेखि निरन्तर प्रकाशन हुँदै आएको मिलाप राष्ट्रिय मासिकले मिलाप सम्मान तथा नयाँ वर्ष 2079 शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। काठमाडौँ कान्तिपथमा एक विशेष समारोहबीच मिलापले पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानको प्रमुख आतिथ्यमा शुभकामना तथा मिलाप स्रष्टा सम्मान कार्यक्रम गरेको हो। पहिलो महिला छायाङ्कार तथा नेपाल टेलिभिजन बोर्ड सदस्य शबनम मुखिया, गीतकार संघका निवर्तमान अध्यक्ष वरिष्ठ गीतकार चुडामणि देवकोटा, रेडियो प्रसार सेवा विभाग समितिका सदस्य तथा वरिष्ठ गायक सीताराम पोखरेल, सञ्चारिका समूह नेपालकी अध्यक्ष विमला तुम्खेवा लगायतको आतिथ्यमा सम्पन्न भएको कार्यक्रमको शुभारम्भ गायक तथा संगीतकार शिशिर योगीले यो देशमा म एउटा मानिस खोजिरहेछु बाट गर्नुभएको थियो।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। धन्यवाद।
समारोहमा टीका गोपाल गीत संगीत विशेष सम्मान 2079बाट संगीतकार सन्तोष श्रेष्ठलाई सम्मान गरिएको थियो भने मिलाप राष्ट्रिय व्यक्तित्व सम्मानबाट विशिष्ट कलाकार तथा निर्देशक मोहन निरौला, लय सङ्ग्रौला, विश्व कीर्तिमानी गीतकार तथा उपन्यासकार डाक्टर DR Upadhyay, वरिष्ठ कलाकार उत्तम केसी, गीतकार तथा निर्देशक गणेश सुवेदी, गीतकार वसन्त वित्याशी थापा, वरिष्ठ पत्रकार सानुकाजी श्रेष्ठ, संगीतकार दीपक शर्मा, राजेन्द्र बजगाई, साहित्यकार राधा भण्डारीलाई सम्मान गरिएको थियो। त्यसैगरी सो समारोहमा हास्य कलाकार तथा लोकदोहोरी गायक गोकुल कँडेल, खेलाडी तथा प्रशिक्षक रामदास गोपाली, लोकगायक तथा मोडेल देवबहादुर परियार हिरा, नायक तथा कलाकार विनोद श्रेष्ठ, सञ्चारकर्मी व्यवसायी शिरिषा पौडेल, गायक तथा संगीतकार आशिष अविरल, निर्माता समाजसेवी यमप्रसाद श्रेष्ठ, चरित्र अभिनेता राजेश बिसुराल, समाजसेवी सुमी राई लिम्बू, गीतकार यमलाल कँडेल, संगीतकार कृष्ण भारद्वाज, गायिका रानी शाक्यलाई सम्मान गरिएको थियो। यस्तै सो कार्यक्रममा गीतकार कृट क्षेत्री, गायक सरगम राई, गीतकार भुवन शर्मा कँडेल, गीतकार समीर खान, गायक भुवन प्यासी, संगीतकार विशाल ढकाल, गायक अलिप खान, संगीतकार रमेश पाठक, गायिका मन्जु कुमारी लावती, फिल्म तथा भिडियो सम्पादक दिनशन शाह, म्युजिक भिडियो निर्देशक केशवराज भट्ट, अधिवक्ता तथा गीतकार राजेन्द्र शर्मा, ध्वनि सम्पादक मनोज परियार र नृत्य निर्देशक गोविन्द प्रभातलाई सम्मान गरिएको थियो। मिलाप फाउन्डेसनकी अध्यक्ष तथा मिलापकी कार्यकारी सदस्य गीता अधिकारी संयोजक रहनुभएको कार्यक्रमको सहजीकरण दीप ज्योतिले गर्नुभएको थियो भने सभापतित्व मिलापका सम्पादक कृष्ण भूषालको रहेको थियो। समारोहमा प्रमुख अतिथिलाई विशेष मायाको चिनो प्रदान गरिएको थियो।
आगामी ज्येष्ठ 6 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा लाइफ इन एलएको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सिनेमाको ट्रेलर सार्वजनिक गरिएको हो। 2 मिनेट 55 सेकेन्ड लामो ट्रेलरमा व्यास, अकेसा र शिल्पाको प्रेममा आउने उतार चढाव र विदेशमा बस्ने नेपालीको लाइफ स्टाइल समावेश गरिएको छ। त्रिकोणात्मक प्रेम कथा लाइफ इन एलएमा व्यास विश्व, आकेसा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेड बिलभ, साम भुजेल, जयेन्द्र चिलुवाल लगायतको पनि अभिनय छ। सूर्य एन श्रेष्ठको निर्देशनमा निर्माण भएको सिनेमामा एलिस कार्की र प्रतीक पौडेलको सङ्गीत र प्रताप दास र कविता श्रेष्ठको स्वर छ। व्यास इन्टरटेनमेन्टको प्रस्तुति रहेको सिनेमालाई व्यास विश्वले निर्माण गरेका हुन्। संसार सुवेदी कार्यकारी निर्माता रहेको सिनेमामा अमेरिकाको लागि राजेन्द्र ठकुराथी निर्माताको रूपमा छन्। दीपक ओली एसोसिएट निर्देशक रहेको सिनेमाका प्रोडक्सन म्यानेजर प्रदीप आचार्य र प्रदीप खत्री हुन्। भूपेन्द्र अधिकारी र उज्जवल ढकालको सम्पादन रहेको सिनेमामा कविराज गहतराज र सुरज श्रेष्ठको कोरियोग्राफी छ। अमेरिकाको विभिन्न राज्यमा प्रदर्शन भइसकेको सिनेमालाई दर्शकले निकै रुचाएकाले नेपाली दर्शकबाट पनि राम्रो साथ पाउने विश्वास निर्माण टिमले राखेको छ। सिनेमा कबड्डी the final म्याचको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। 4 मिनेट 28 सेकेन्ड लामो सार्वजनिक ट्रेलर सिनेमाका मुख्य कलाकार दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, गौमाया गुरुङ, बुद्धि तामाङ र विजय बरालको वरिपरि घुमेको छ। बाँसुरी फिल्म्स र सुषमा प्रोडक्सनको प्रस्तुतिमा तयार भएको सिनेमामा कमलमणि नेपाल, पुष्कर गुरुङ, कविता आले, जयनन्द लामा, प्रकाश घिमिरे, माओत्से गुरुङ, शरद अधिकारी लगायतका कलाकारको अभिनय छ। सामाजिक कथावस्तुलाई कमेडी मार्फत प्रस्तुत गरिएको सिनेमालाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। सिनेमामा शैलेन्द्र डी कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, कालीप्रसाद बास्कोटा, एसटी योगी, अनुप शर्माको सङ्गीत, रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन छ। सिनेमाका निर्माता विशाल गुरुङ, सुषमा गुरुङ, मधु मिजार र मणिराज पोखरेल हुन्। सिनेमा आगामी ज्येष्ठ 13 गतेबाट नेपालभरका सिनेमा घरमा रिलिज हुनेछ। सुषमा प्रोडक्सन ग्लोबलको युट्युब च्यानलबाट सिनेमाको ट्रेलर रिलिज गरिएको हो। कबड्डीका अघिल्ला 3 सिरिज बक्स अफिसमा ब्लकबस्टर साबित भएका थिए।
आगामी ज्येष्ठ 6 गतेबाट प्रदर्शनमा आउने सिनेमा हो सम्झना बिर्सना। अभिनेत्री पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको सिनेमाको एउटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। सार्वजनिक गीत र ट्रेलरले दर्शकबाट राम्रो प्रतिक्रिया पाएका छन्। दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको सिनेमालाई आदित्य प्रधान र रेविका प्रधानले निर्माण गरेका हुन्। सिनेमाको कथा निर्देशक प्रधान स्वयंले लेखेका हुन्। सुनिल थापा, शिशिर राणा, छुल्ठिम गुरुङ लगायतको पनि अभिनय रहेको सिनेमा आदित्य फिल्म्सको ब्यानरमा निर्माण भएको हो। शिशिर राणा र निमेश प्रधानले मिलेर सिनेमाको पटकथा तथा संवाद लेखेका हुन्। कोरोना महामारी अघि भारतको सिलिगुडी, दार्जिलिङ र सिक्किम क्षेत्रमा छायाङ्कन भएको सिनेमामा शिव ढकालको छायाङ्कन, तारा थापा किम्भेको सम्पादन र कमल राईको कोरियोग्राफी छ।
दर्शकवृन्द, यिनै विविध सामग्रीका साथसाथै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।